नमस्कार, म Matrika Khatiwada, International School Award Morang Model Residential स्कुलको school coordinator. आज हामी हाम्रो action plan अनुसार project number 2 को creative art and paper work project सञ्चालन गर्न लागिरहेका छौँ र आजको यो प्रोजेक्टमा standard 4 र 5 का विद्यार्थीहरू संलग्न छन् र यो project आज हामी हलमा सञ्चालन गर्न लागिरहेका छौँ। र यहाँ हामी विशेष गरी बच्चा विद्यार्थीहरूलाई यी दुईटा एसडिजीहरू पुरा गर्नका लागि focus गरिरहेका छौँ। यहाँ विद्यार्थीहरूलाई हामी के सिकाइरहेका छौँ भन्दाखेरि यो creative आर्टबाट कसरी education increase गर्न, education प्राप्त गर्न सकिन्छ, नयाँ कुराहरू कसरी सिक्न सकिन्छ। अब अहिले स्कुलमा विद्यार्थीहरू बसेर पढ्ने मात्र नभएर आफैले गरेर कुनै कुराहरू सिकेर त्यो कुराहरूलाई व्यवहारमा उतार्न सकियो भने भविष्यमा चाहिँ त्यो सिकेको कुरा भविष्यसम्म रहिरहने, त्यसले चाहिँ थप उनीहरूलाई कुनै पनि नयाँ क्रियाकलापहरू सञ्चालन गर्न creativity increase गर्न सक्छ र विद्यार्थीहरू आफ्ना लुकेका सिपहरू पेपरको art र work मार्फत बाहिर निकाल्न सक्छन् र त्यो paper work र paper art र वर्कबाट उनीहरूले उत्पादन गरेका चिजहरू तिनीहरूलाई चाहिँ कसरी बजारमा तिनीहरू बिक्री गर्न सकिन्छ र त्यसबाट आम्दानी उपार्जन गर्न सकिन्छ भन्ने कुरा पनि यहाँबाट सिक्न सक्छन्। हस् त, धन्यवाद।